At Namo Buddha.
हेर्नु न गाइस, पुरै शीत लागिरहेको छ क्या, पुरै शीत लागिरहेको छ। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ होइन। Welcome to Namo Buddha. एकछिन यसो गुम्बामा गएको होइन, क्या रमाइलो क्या, क्या पिस भएर मन आनन्द भइरहेको क्या।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
Bye guys, अब see you at Namo Buddha.
Hello and नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि अहिले बजिरहेको छ 6:32 है, बिहान बिहानको। अनि आज चाहिँ मेरो नमो बुद्धको राइड है। आज यसो हल्का नमो बुद्ध घुम्न जान लागेको हामी सबैजना। अनि उहाँहरू चाहिँ ट्याक्सीमा आउनुहुन्छ र म चाहिँ सोलो राइड बाइकमा जाँदैछु है। त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। र अनि पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। त्यही हो, अब म यो भिडियो स्टार्ट गर्छु। अब स्टार्ट त भइसक्यो, अब बाटोमा के के हुन्छ हजुरहरूलाई म अपडेट गरि नै हाल्छु है त गाइज। हेर्नु न गाइज, पुरै शीत लागिरहेको छ क्या, पुरै शीत लागिरहेको छ है। बवाल चिसो छ क्या, तर अब उता माथि कस्तो चिसो होला है, बवालै चिसो छ है। यहाँ चाहिँ एकदम यो बाटो चाहिँ एकदम होसियार भएर चढाउनु पर्छ है साथीहरू होइन। यहाँ चाहिँ स्पिड चेक भइरहेको हुन्छ होइन। ऊ यहाँ मामाहरू चाहिँ यहाँ बसेर टक्क लगाएर स्पिड चेक हानिदिरहेको हुन्छ होइन। जस आज शनिबार भएर चाहिँ छैन रहेछ होइन, तर बस्छ, शनिबार पनि बस्छ होइन। तर पनि अब खै आज चाहिँ मामाहरू अलिकति पुरा राति, हिजो शुक्रबार, हिजो फ्राइडे नाइट पुरा दारू सारू हानेर बसिदियो कि के,
क्या बोला तूने?
पुरा दारू सारू हानेर बसिदियो कि के थाहा होइन, अलिकति लेट उठ्थ्यो कि होइन। यो चाहिँ पार्ट अफ जोक थियो होइन साथीहरू होइन, यत्तिकै भनिदिएको होइन। अब उनीहरूको ड्युटी टाइम चाहिँ खास गरी अब 7 बजीदेखि हुन्छ होला नि त मेबी। अब टक्क लाएर उठेर, अब टक्क लाएर फ्रेस फ्रेस भएर अब आज कतिजनाको चिट काट्नुपर्ने हो पुरै होइन। आज चाहिँ मेरो यतिजनाको चिट काट्नुपर्छ भनेर पुरै टार्गेट लिएर बसिरहेको हुन्छ मामाहरू चाहिँ होइन। त्यही हो, गाह्रो छ के गर्नु, नेपालमा बाइक चलाउन गाह्रो छ। अनि यो हाम्रो यो चाहिँ अब ग्वार्कोको यो के भन्थ्यो यार, यो अब लगभग खुल्दैछ है गाइजहरू है। हजुरहरूलाई थाहा छ कि थाहा छैन होइन। अब यो केही महिनामै खोल्छ भन्ने अब कुरा हल्ला चलिरहेछ। अब हेरौँ खै, खोल्यो भने त राम्रो हुन्छ है। अब यो ग्वार्कोमा चाहिँ बवाल जाम भइदिन्छ होइन, यो अफिस टाइम भए पनि नभए पनि है बवाल जाम भइदिन्छ कि यता चाहिँ। जस यो खोलिदियो भने चाहिँ तपाईँको होइन 70-80% जति चाहिँ अब होइन जाम चाहिँ कम भइदिन्छ क्या, अनि दामी हुन्छ होइन। त्यही हो, चिसो चाहिँ बवाल चिसो छ है, तर राइड गर्न नि बिहान बिहान जोसै अर्को हुने क्या, तर होइन रमाइलो हुने क्या। चेज हान्न आइरहेको छ यार गाइजहरू R15ले पुरै। फेरि दाइले कुदाउन थालेपछि चाहिँ होइन सक्दैन नि फेरि है। कहाँ हरायो यार R15 त हरायो त यार। के एक बटार दिएको हराइदिएर आयो, पुरा चेज हानिरहेको छ क्या मलाई। के स्पिड लिमिटमा पर्छ क्या यहाँ फेरि होइन, स्पिड चेकिङमा पर्छ, कहाँ बसेर हानिरहेको हुन्छ थाहा हुँदैन। तर त्यो मामाले क्या दिइरहेको थियो लुक्स चाहिँ है। हेरौँ हो नपरोस् हे प्रभु विश्वकर्मा रक्षा गर्नु होला मलाई। हल्का फुल्का त कुदाउन पाइएला नि त भन्ने आशले मैले कुदाइरहेको छु। अब त्यसलाई म यस्तो चेज हान्छु दामी सनराइज भइरहेछ क्या त्यहाँ, दामी सनराइज भइरहेछ क्या, बिस्तारै आइरहेछ कि क्या खतरा देखिरहेछ क्या। यो हो क्या मुमेन्ट अफ the life क्या होइन। तेरो बिहान उठेर होइन राइड जानुको मजा चाहिँ यही हो क्या, सनराइज होइन पुरै नेचुरल ब्युटीहरू होइन पुरै साइनीमा देखिन पाइरहन्छ होइन, आफ्नै आँखा अगाडि होइन, दामी हुन्छ क्या। अझ माथि गएर अझै दामी भ्यू निस्किन्छ होला आज, हेरौँ होप सो कस्तो हुन्छ है। धेरै पछि जान्ला हो म चाहिँ उता नमोबुद्ध चाहिँ होइन। अब पहिला चाहिँ राइडहरूमा चाहिँ खुबै खुब गइन्थ्यो होइन, उता बबाल राइड गइन्थ्यो पहिला त। अब अहिले त त्यस्तो खासै छैन होइन, राइड जाने पनि छैन। यस्तो हो, आक्कल झुक्कल हो, त्यही हो। के हो यार बिच बाटोबाट के मर्छ यार यो कुकुर। यता आऊ, यता आऊ, ओइ यता आऊ। सरी दाइ, किनभने अब मैले गरेर बस रोक्यो नि त, बिचरा झन्डै सानो बच्चा छ यार कुकुर है। फेरि गाडीले के छ भने फेरि कुकुरहरू पनि के भन्ने है, अब स्ट्रिट डगहरू हो नि त, गाह्रो छ नि त, त्यही भएर अनि यति त गर्नुपर्छ है। जे होस् अब आफूले देखेको छ भने चाहिँ होइन त्यसलाई नजरअन्दाज गर्नु हुँदैन क्या हामीले क्या। जस आफूले सक्दो होइन आफ्नोबाट चाहिँ गर्ने हो क्या। जानवर हो होइन, जानवर होस् जेसुकै होस्, मान्छे होस् होइन, जे जस्तो भए पनि उनीहरूसँग पनि फिलिङ्स हुन्छ होइन, त्यही हो। कतिवटा जन्मपछि चाहिँ अब मान्छेहरूको मरिसकेपछि चाहिँ कतिवटा जन्मपछि चाहिँ होइन अब कुकुर बिरालो यताउति बन्छ होइन, त्यही हो। त्यही भएर आफूले देखे सम्म चाहिँ नजरअन्दाज चाहिँ नगरिदिउँ होला सबै मेरो साथी, मेरो प्यारो मित्रहरू, मेरो सम्धि सम्धिनीहरूलाई होइन, त्यही भन्छु है। कति रेड लाइट बल्ने के, बिहान त खुल्ला भइदिनु नि है, रमाइलो हुन्थ्यो। के हो ठ्याक्कै भनेको ग्रिन लाइट बल्दिएर भाग्यमानी नै रहेछु यार म त।
कभी कभी लगता है कि अपन ही भगवान है।
अरे सक्दैन नि फेरि है, त्यस फेरि म त भाग्यमानीको दोस्रो रूप भने नै मै नै हो कि क्या हो जस्तो लाग्छ है कहिलेकाहीँ त। फेरि है सक्दैन नि फेरि, ठ्याक्कै भनेको ठ्याक्कै ग्रिन लाइट बल्दिरहेको क्या। लगभग अब म यो जगते कट्न लागिसकेँ है। जस जाडो चाहिँ ठिकै छ, त्यस्तो खासै चाहिँ जाडो भएको छैन। अब बिस्तारै घामहरू आउँदैछ है, अघि देखिहाल्नुभयो सनराइज पनि आइरहेको छ बिस्तारै। तललल्ल घाम लागेपछि दामी हुन्छ नि त फेरि, एकछिन एकछिन तललल्ल घाम लाग्यो भने त एकछिन यसो घाम तापेर चिया सिया खाइदिनु पर्ने हुन्छ होइन। म खान्छु अहिले एकछिन यहाँ माथि पुगेर यो चाहिँ कटिदिइहालौँ भनेर क्या। यो भक्तपुर कटेपछि आनन्द भयो नि त होइन, त्यसपछि त आनन्दले आफ्नै त हो नि होइन। शनिबार हो झन् आज त होइन, जे होस् अब बाटो नै लगभग खाली खाली टाइपकै हुन्छ, त्यही हो। ला यो त चुट्टे छ त, ठिकै छ, अहिले बाँध्नुपर्ने हुन्छ यो चाहिँ अब। ल ओके गाइस है, म चाहिँ अब यहाँ चिया सिया खाएर टक्क लाएर निस्केको बनेपातिरबाट है। यसो जिउ सिउ तताएको क्या, जिउ तताउनु पऱ्यो नि त, क्या चिसो भइरह। अनि जस हात मेन चाहिँ हातमा हात छिरायो क्या, अनि त्यही भएर यसो चिया सिया खाएर चाहिँ अब म चाहिँ यहाँबाट बिस्तारै अब नमोबुद्धतिर लाग्दैछु। अनि यहाँ पनौतीबाट पनि जान मिल्छ होइन, अनि धुलीखेलबाट पनि जान मिल्छ। अब पनौती अस्ति भर्खरै त्यही बाटो गएको, अनि त्यो बाटो के जाने भनेर चाहिँ अनि म चाहिँ अब धुलीखेलबाट जाँदैछु है। धेरै वर्षपछि टक्क लाएर यो रुट हिँडेको म त है। यो चाहिँ हाम्रो बनेपा चोक है, हामी यहाँबाट पनि जान मिल्छ नमोबुद्ध, तर हामी माथिबाट धुलीखेलबाट जान्छौँ, त्यही हो। यो चोकबाट चाहिँ हामी लेफ्टतिर लिनु पर्यो, माथिबाट आउँदाखेरि, तलबाट आउँदाखेरि राइट है। अनि हामी चाहिँ यहाँबाट टक्क लाएर जानुपर्ने हुन्छ। त्यस अब चाहिँ राइड गर्न चाहिँ अब मजा आउँछ क्या, किनभने अब घामसाम पनि लागिसकेको छ होइन। अब बिस्तारै अब होइन खुल्दै आउँछ है, पुरै खुल्दै आउँछ बिस्तारै। घाम चाहिँ आँखामा पऱ्यो क्या। बाटो चाहिँ राम्रो रहेछ क्या। पहिला त यो बाटो अलिकति धुलोवाला बाटो थियो जस्तो लाग्थ्यो, खै धेरै पछि आएको, थाहा नै छैन यार। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ होइन, यो चाहिँ हाम्रो चेकपोस्ट भयो, त्यही भएर आनन्दले चलाउनु पर्छ, चेकिङ हुन्छ यहाँ चाहिँ। हाम्रो मामाचहरू हुनुहुन्छ यता। बाइकहरू त यत्तिकै राखिदिएछ है। यो चेकपोस्टबाट चाहिँ होइन, यता माथि, उता माथिबाट आयो भने चाहिँ हामी राइट साइडमा पर्छ र तलबाट आयो भने चाहिँ हामी लेफ्ट साइडमा पर्छ है साथीहरू है। टक्क लाएर म चाहिँ अलिकति तल गएको, किनभने यसो भ्यू क्या दामी देखिरहेको थिएँ कि हुस्सु लागेको, हजुरहरूले देख्नु नै भयो होला होइन। अब झन् ड्रोन भएको भए त अझै बवाल रमाइलो हुन्थ्यो है। के गर्नु छैन, ठिकै छ, कुनै बेलामा पैसा कमाइ छ भने चाहिँ टक्क लाएर एउटा ड्रोन सोन पनि बिस्तारै लिउँला, केही छैन। किनभने एउटा मोटो भ्लगिङ गरिसकेपछि चाहिँ ड्रोन चाहिँ हुनैपर्छ क्या, यस्तो बवाल छ भनेपछि भ्यू नै होइन, अनि क्या मजा आउने क्या। माथि चाहिँ मेरो ड्याडीहरू चाहिँ पुग्नु भइसकेको छ होइन, उहाँहरू चाहिँ म उनीहरूभन्दा धेरै अगाडि निस्केको, तर म चाहिँ बिस्तारै आनन्दले होइन टक्क भिडियो बनाउँदै आएको, अनि त्यही भएर चाहिँ अलिकति लेट भयो म। अब चाहिँ म सिधै माथि गएरै भेटौँला है त। Welcome to Namo Buddha. सही हो, अब लगभग आइपुगिसकेको छु साथीहरू है। ल साथीहरू, हामीले चाहिँ पार्किङ यतै गर्नुपर्ने हुँदो रहेछ है, यतै पार्किङ गरिदिउँ न त। यहाँ पार्किङ गर्नुपर्ने हुँदो रहेछ, अब पार्किङ गरेर चल्दिउँ न त बिस्तारै, के छ र।
अघि नै आउनु पर्छ त।
आएको त हो नि, बिस्तारै आएको।
लगेर त जुत्ता पुगाले त्यहाँ लगेर बाल्छु ल।
ओके गाइस है, म चाहिँ यहाँ एकछिन यसो 1.5 घन्टा जति बसेँ है, अनि 1.5 घन्टा बसिसकेपछि चाहिँ अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ अब घरतिर होइन। अब घरतिरको यात्रा गर्नुपर्ने हुन्छ। 9-10 बजिसक्यो होइन, 6 बजी निस्क्यो त्यो मान्छे, 10 बजिसक्यो। के गर्नु, घुम्न आएपछि त अब घुम्नै पऱ्यो नि त होइन। अनि त्यही भएर एकछिन यसो गुम्बामा गएको होइन, क्या रमाइलो क्या, क्या पिस भएर मन आनन्द भइरहेको क्या एकछिन। अनि ठाउँ पनि त्यस्तै बवाल छ है। अनि जे होस् राम्रो रमाइलो भयो आजको दिन चाहिँ है। त्यही हो, अब म चाहिँ यहाँबाट बिस्तारै घरतिर लाग्छु। अनि जे होस् तपाईँहरू नमो बुद्ध आउनुभयो भने चाहिँ होइन, यो चाहिँ तपाईँको गुम्बा चाहिँ होइन भिजिट गर्न चाहिँ नबिर्सिदिनु होला होइन। एकदम बवाल ठाउँ छ होइन। अझ यो बिहानै आएको भए त अझ सनराइजहरू पनि देख्न पाउँथ्यो होला मेबी है। जे होस् रमाइलो ठाउँ के, एकदम एकदम पिसफुल के। जे होस् यो गुम्बा चाहिँ छुट्याउनु भएन हजुरहरूले है। अनि हिस्टोरीहरू पनि रहेछ क्या। अनि यहाँ चाहिँ के बगिनी हो कि के भन्ने हो होइन। जे होस् अब त्यहाँ गुम्बामा चाहिँ गुरुहरू हुनुहुन्न थियो, अनि त्यस्तो खासै केही सोध्न नै पाइएन। अनि मैले चाहिँ त्यो गुम्बाभित्र चाहिँ होइन, तपाईँको त्यो गुम्बाभित्र चाहिँ मैले भिडियो खिच्न पाउँदैन थिएँ होइन, तर मैले चाहिँ कोही पनि थिएन, अनि सट्टै एउटा भिडियो खिचिदिइहालेँ है। अब देख्नुभयो भने मलाई कारबाही गर्नु होला होइन, सरी है गुरुहरू है। अब मैले चाहिँ त्यो जानी जानी गरेको होइन होइन। जे होस् अब मैले चाहिँ देखाएको थिइनँ त्यो बोर्ड चाहिँ, अनि पछि देखि ठिकै छ। अब यसो एक्सप्लोर पनि हुन्छ नि त गुरुहरू, माइन्ड नगरिदिनु होला हाम्रो नमोबुद्धको गुरुहरू है। त्यही हो। अब म चाहिँ यहाँबाट अब घरतिर लाग्छु बिस्तारी, अनि घरतिर लागेपछि चाहिँ टक्क लाएर अब हजुरहरूलाई बाटोमा के के हुन्छ अपडेट गरिदिइहाल्छु है त।
A few moments later.
Okay guys है, अब म चाहिँ घरतिर आइपुगिसकेको छु है। अब त्यस्तो बाटोमा त्यस्तो खासै केही पनि भएन, अनि त्यही भएर मैले चाहिँ अपडेट गरिनँ हजुरहरूलाई है। अनि त्यही हो, अब यहाँ हाम्रो धापाखालदेखि चाहिँ नमोबुद्ध चाहिँ तपाईँको धेरै होइन, 70 किलोमिटर रहेछ होइन। अनि त्यही हो, अब तपाईँहरू पनि गएर घुम्नु होला होइन, एक्सप्लोर गर्नु होला हाम्रो नेपालको होइन, कुना कुनामा जानुपर्ने हुन्छ हामी चाहिँ होइन, एकदम होइन हाम्रो नेपाललाई एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि भिडियो मन पराउनु भयो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। हजुरको माया साथ सपोर्ट एकदम इम्पोर्टेन्ट छ होइन। अनि त्यही हो, हजुरको माझमा म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु है। अनि यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.